हाई एभ्रिवान, आज म बिए बिएसडब्लु फोर्थ इयरको नेपाली स्टडिजको युनिट 2 को मध्यकालीन नेपाली वास्तुकलाको बारेमा चाहिँ बताउन गइरहेको छु। मध्यकालीन नेपाली वास्तुकला चाहिँ के के रहेछ बुझौँ है त उत्तरमा। मध्यकालीन वास्तुकला अन्तर्गत मन्दिर, विहार, चैत्य, स्तूप, देवल, राजदरबार, आवासीय भवनहरू, पाटी, पौवा, ढुङ्गेधारा आदि पर्छन्। यिनीहरूमा नेपाली मौलिक कलाको उत्कृष्ट नमुना देख्न पाइन्छ। यस अन्तर्गत प्यागोडा शैलीमा बनेका तले मन्दिरहरूको बाहुल्य पाइन्छ। भक्तपुरको न्यातपोल पशुपतिनाथको मन्दिर, पाटनको भीमसेन मन्दिर, पाटन दरबार, हनुमान ढोका दरबार, तलेजु भवानीको मन्दिर, पनौतीको इन्द्रेश्वर मन्दिर, 55 झ्याले दरबार, उपत्यकामा रहेका यस्तै अन्य मन्दिरहरू मध्यकालीन वास्तुकलाका उदाहरणहरू हुन्। काष्ठकलाले भरिपूर्ण झिङ्गटी वा धातुको छाना, कलात्मक टुँडाल र तोरण एवं झ्याल ढोका भएका र गजुर भएका यी मन्दिरहरू निकै सुन्दर देखिन्छन्। शिखर शैलीमा बनेको पाटनको कृष्ण मन्दिर र सँगै रहेको ढुङ्गाको देवल पनि वास्तुकलाको उत्कृष्ट नमुना हुन्। ढुङ्गा मात्र प्रयोग भएका यी मन्दिरमा रामायण र महाभारतका कथाका घटनालाई समेत कुदिएको छ। दरबार बनाउँदा खण्ड खण्ड पारेर चारपाटे चोक तथा आँगनहरू बनाउने, चोकको वरिपरि भुइँतलामा दलान र दलानको माथि बार्दली एवं आँखी झ्यालहरू राखिएका हुन्थे। कुनै चोकका बीचमा ढुङ्गेधारा राख्ने प्रचलन पनि देखिन्छ। बटुवाका लागि सुताउन र बास बस्नका लागि कलात्मक पाटी, पौवा, पानी खान ढुङ्गेधाराको व्यवस्था गरिएको हुन्थ्यो। पाटन र काठमाडौँ सुन्धारा पनि मध्यकालीन कलाका उत्कृष्ट नमुना हुन्। यसरी चाहिँ मध्यकालीन नेपाली वास्तुकला चाहिँ के के हुन् भनेर यसरी उदाहरणसहित बताइएको छ। हजुरहरूले बुझिसक्नुभयो होला मध्यकालीन नेपाली वास्तुकला चाहिँ कस्तो प्रकारको हुँदो रहेछ भनेर। योभन्दा अगाडिको युनिट 1 र युनिट 2 को क्वेसन एन्सर चाहिँ हजुरहरूले एसटियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र योभन्दा पछाडिको युनिट 3 लगायत सम्पूर्ण नेपाली स्टडिजको क्वेसन एन्सरको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।